है ल, हाम्रो पालो सक्यौँ, अब तपाईँको पालो बाँकी आफ्नो मान्छेको है। सुत्केरी झोल।
तपाईँलाई हेर्दैछु के गरेको होला। सुत्केरी झोललाई के फोटो खिच्नु भएको?
सुत्केरी झोल त इम्पोर्टेन्ट हुन्छ नि।
तपाईँहरूको बा के भने होला भनेर त यहाँ आमालाई भनेर हाम्रो पालो सक्यो भने त मेरो दाइको पालो सकेर झोल खाने।
सुत्केरी झोल, सुत्केरी झोल, सुत्केरी झोलमै अरू प्लस यो। ल, सुत्केरी झोल खाने मान्छेहरू यहाँ तेर्सिएर बसेछन् सबै,
म लगायत भन्नु न।
सबैले भुँडी ठडाएर बसेका छन् त्यहाँ।
चिसो चिसो खाउँ कि पानी नै खाउँ?
मलाई त यति पनि धेरै।
मुई ल्याउनु पर्छ कि
एउटा थाल ल्याउनु, बढी बढी। ल
ए अनि यतातिर
ल, भुँडी ठुलो हुनेले कम भात खाने, भुँडी सानो हुनेले जति खाए पनि भयो भनेर हामी। तपाईँले त खाँदै हुन्छ, इनर्जी गेन गर्नु पऱ्यो नि तपाईँले। यस्तो त तपाईँले खाँदै हुन्छ। ल
यो आलु चाहिँ निकाल्नु भएन, आलु पनि अलिक भात पनि निकाल्नु पर्छ।
सङ्गीता
थाल भएन, अर्को ल्याउनु पर्यो। सबै थाल पनि
सबै राख्नुपर्छ फेरि।
यसो गर्नु
है खाना यसरी
सबै झिक्ने।
ल
हामीलाई ठिकै छ।
अहिले मिठो भयो भने खानु न, थपेर फेरि।
त्यही त
फेरि खान मन लाग्यो भने खाने।
रेबिका, मेरो पनि खनाउनु अलिक, मेरो भात पनि खनाउनु नि त्यहाँ आधी।
कति त्यो प्लेटमा अड्लो
है ल। दिदीबहिनीहरू सुरु गर्नुहोस्, दाजुभाइहरू सुरु गर्नुहोस्।
थालै उचाल्न गाह्रो भयो। गरम रहेछ यो थाल। त्यही त, यो म पनि थाल कति गरम रहेछ भन्दै थिएँ अघि।
यो थाल पहिला
धराने थाल हो यो।
त होइन, यतैको हो। के खाने नानी? के खाने? कस्तै झर्दै
गिलासै पकाउँदैन।
तर कस्तो पर्यो यो।
तपाईँ खाने होइन?
म खान्छु।
खानु न हौ, किन?
म खान्छु। गुन्द्रुक गुन्द्रुक भन्दैछ।
गुन्द्रुक पनि साँचेको थियो त।
त्यही त, मैले गुन्द्रुक भन्दै टोक्दैछ क्या त्यहाँ।
तोरीको गुन्द्रुक हो, तोरीको गुन्द्रुक मिठो रहेछ।
लामो।
मिठो छ।
मिठो छ भन्दैछ त्यहाँ रेबिकाले।
ए खोर्सानी
नसकी खानु।
खोर्सानी खाने, खोर्सानी तारे खोर्सानी। पानी पानी खाउँ पानी।
मैले नुन हालेर गरेको।
म चाहिँ खाने हो त्यो खोर्सानी।
मान्छे भन्दा थोरै ल्याए क्या।
खुर्सानी।
खुल्यो ए रे बी।
पिरो पो रहेछ।
पिरो छ कि?
खोर्सानी पिरो नभएर अनि गुलियो कहाँ हुन्छ त अनि?
दुइटा खानुपर्छ त नि।
दुइटै खानु।
खान सक्ने पनि हो नि त फेरि। रेबिकाले अनि डल्लो खोर्सानी खाने,
अकबरे खोर्सानी होइन?
अकबरे खोर्सानीको प्रेमी।
चिसो खानु
चिसो खाने कि पानी खाऊ?
मलाई
मलाई चाहिँ अलिक कोक राखिदिनु भयो।
है के के राख्नुहुन्छ?
भात मात्रै राखिदिनु ल।
पानी यहाँ छ।
त्यो खास पानी थपेर खानुपर्छ कि त्यो के खानुभयो?
मिठो चाहिँ मिठो भएको।
पानी थपेर खान्छ कि त्यतिकै
यो मलाई राखिदिनु भएको
रेबिका पानी खाने कि के?
उहाँले पनि नजानेको पानी मात्रै खानुभयो।
के
सबै पानी।
मलाई नथपी खानु पाउनु भन्यो अरे।
मैले सबै सिध्याएको नि।
सुप के अस्ति खाएको थियो हामीले,
तर कस्तो मन पऱ्यो कि
छैन, ठिक छ।
कोरियन सुप मैले त्यसले भन्दा अलिक कम खाएको।
हाम्रो एउटा साथीले खाना बोलाएको थियो।
यस्तो कडा घुमेर आउने कि चाइनिज त्यहाँ गएको थियो कि मासु टिप्दै हाल्दै पकाउँदै पिस बोल आफ्नो आफ्नो भागमा मजाले बोइल हुने, लास्टमा खाँदा कस्तो मिठो हुने क्या त्यो सबैको टेस्ट एकै ठाउँमा।
तपाईँहरूलाई पानी कि चिसो अरे?
मलाई आधी मात्रै राखिदिनु भाइ।
पानी ठ्याक्कै आधै रहेछ भने अलि हाल्नु।
आधा अलिक हुन्छ मलाई।
अचारहरू उयो बेसी खान्छ कि मान्छेले।
बोलाउँदैछ।
मिठो छ, मिठो मिठो।
तपाईँलाई के राख्ने?
मलाई के पनि चाहिँदैन।
हो, तपाईँलाई
के पानी
नै, मलाई चाहिँदैन। ल धन्यवाद।
खानेकुरो के नास्ता बनायो यो बनायो।
हजुर ठिक छ त आमा, यो खाना खानु दिँदैन हो।
खाना एकदम मिठो छ।
तपाईँले चिसो राख्नु भएको छ?
पानी पनि
मेरो यहीँ पानी छ त होइन, यही हो।
मलाई चाहिँ यो राखिदिनु भएको।
लो।
मलाई अलिकति हेर्नु।
माम खानु न हौ खाना। कस्तो सबैजना यति यति बच्चाले जस्तो खानु।
गरम भएको जस्तो छ क्या।
त्यही त।
आयो।
मासु खाँदा आगा हालिन्छ दिदी।
टन्न खानालाई अलिकति टाइम मिलेन।
अनि खाजा बनाउनु के खाजा बनाउनु यति बेला हुन्छ?
किन भरे अलिकति 6-7 बजे भएको चाहिँ
मैले नि दिउँसोको चिउरा दही खाइनँ।
सोहोर पटार हुन्थ्यो होला। अघि 12 बजे खाना खाँदा अहिले भन्दा चाहिँ 2-3 घन्टा मात्रै भइरहेको छ नि त हामीले खाना खाएको।
12 बजेले त कहाँ 4-5 घन्टा भइसक्यो।
दिउँसो ए बिहान खाना बनाएको थियो।
12 बजे पनि होइन, मैले त 1 बजे खाएँ।
बच्चालाई।
2, 3, 4, 3 घन्टा पनि भएको छैन मेरो चाहिँ। उहाँहरूले कति खाएको, उहाँहरूको त ठेक्का लिने चलन छैन मेरो।
हामीले पनि 11 बजे हो।
हामी त च्याख्ला खाएको।
म त 11 बजे 1 बजे खाएको, 1 बजे।
तपाईँको बिहानै च्याख्ला रुच्छ।
दाल राखेर खानु, चनाको दाल पो।
अब दाल चाहिँ खाँदैन, यत्रो पत्तर भएर सुक्छ।
अब अहिले दिदी बहिनीले त बोक्न सुहाउँछ, हामीलाई त लाज हुन्छ नि त
के को लाग्ने आफ्नो भाग त हो।
होइन? दाजुभाइले कहाँ डब्बा बोक्दै हिँड्ने, सुहाउने कुरा पनि गर्नु पऱ्यो नि।
यो पास्टरले के हो डब्बा बोक्दै हिँड्छ र।
सुहाउने कुरा गर्नु पऱ्यो नि।
नबनाउनु है, त्यो पास्टरले डब्बा लिएर पो धेर भन्थ्यो भने।
यो सुहाउने कुरा चाहिँ गर्नु पऱ्यो तपाईँहरूले। यो
आमामामामा कराएको।
सुत्केरी झोलसित खाना खाँदै भने ए उता पो गयो।
सिद्धिनु लागिसक्यो त मेरो त हेर्नु त
तपाईँ सुत्केरी झोलसित खाना खाँदै हो?
हो नि, यति भइसक्यो सुत्केरी झोल चाहिँ
ए ल, सुत्केरी झोल कस्तो छ? सुत्केरी झोल
तपाईँको टन्नै रहेछ नि त।
एकदम मिठो बनाउनु भएको छ सुत्केरी झोल हेर्नु त है, लोकल कुखुराको।
लोकल कुखुरा होला,
गाउँको सिन्धुलीको हो।
अनि
सिन्धुलीको लोकल कुखुरासँग सुत्केरी झोलमा। ल, हाम्रो अर्जुन गुरुङको श्रीमती मेनुका गुरुङ सुत्केरी हुनुभएको छ, नानी पाउनु भएको छ। त्यही उपलक्ष्यमा सुत्केरी झोलको वितरण। अनि उहाँ सुत्केरी झोल पिउने चाहिँ उहाँ फेरि,
कहाँ मैले मात्र, हामी सबैले खाँदैछौँ त।
तर हामी सबैले खाँदैछौँ यसो रमाइलोको लागि मात्रै त्यो भने। सुत्केरी झोल खाने त यहाँ बढी छ, यहाँ उयो हाँस्दैछ, के बुझेर हाँस्यो त?
खाना धेरै हुने होला, हामीले पनि खाइदियो।
ल ठिक छ ठिक छ।
तपाईँलाई दाल राखिदिउँ के बुक्तुल्टो भात खानुभयो?
यो हुँदा हुँदै किन दाल हाल्ने त?
यो कस्तो मिठो दाल छ
यो ठिक छ। यो
उहाँले दाल खानु न त पाएपछि त उहाँ त फेरि त्यस्तो त फेभरेट हो।
हो। तपाईँ राख्नु दाल चनाको दाल
ए कान्छी अब झडाइदिन्छ।
तपाईँ
ओ अन्नाजी क्या कराई
चाख्नु
मलाई छ नि यो मलाई यो भयो भने,
सरी। अलिकति दिनु भात। आमा दिएन, आमै गर्नु भने।
यो खाने, यो खाने,
मलाई छ नि यो भयो भने त्यो चाहिँदैन।
यो क्या यो
ल
मान्छे आउनु भएछ,
मान्छे थुप्रै जानुभयो माथि, मान्छे आउँदै माथि चढ्नु भएको छ।
गर्नुभयो होला बिचरा
मलाई टाउको हाल्नु अलिकति।
मासु ल्याउनु पर्छ जस्तो।
होइन, यहीँ छ मासु त।
कान्छी नसर नि कान्छी यसरी खाउ न बिस्तारै।
उहाँ दाल भाँड्दै हुनुहुन्छ।
थरी थरी हुनु
अब तपाईँ सुरु गर्नुहोस्।
मेरो त पाहुना थुप्रो छ।
आमा घर
मलाई पुग्यो।
खानु
नानी तपाईँलाई पुग्यो?
गाडीले खानुहुन्छ त।
मलाई मात्रै हालिदियो तपाईँले।
तपाईँले के खानु?
पुग्छ दिदीमा त।
ल
कस्तो यो भातले मान गरेको अपमान भयो।
तर दाल मिठो रहेछ है।
दाल करी राखेको के, दाल करी पत्ता
यही करी पत्ताहरू मिठो हुन्छ।
विदेशतिर त्यस्तै हुन्छ नि।
अरे करी पत्ता
धेरै चामल
छोडे छोडे।